यो चाहिँ हरायो भनेर सोचिरहनु भएको होला। आज चाहिँ मेरो नयाँ भिडियो आइसकेको छ। यो चाहिँ हाम्रो स्कुलको पिकनिक सम्बन्धी रहेको छ। हाम्रो स्कुलको शिक्षक र विद्यार्थी गरेर सबैजना चाहिँ आज पिकनिकमा आएका छौँ। हाम्रो पिकनिक चाहिँ एकदमै रमाइलो भइरहेको छ। केटाकेटीहरू मलाई नाच्न भनिरहेका छन्, तर मलाई चाहिँ नाच्न पनि आइरहेको छैन। अनि अर्को कारण भनेको चाहिँ म चाहिँ हल्का बिरामी पनि भएको छु, त्यही भएर चाहिँ हो। अनि यतापट्टि चाहिँ मासुहरू पकाउने कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ झोल, यतापट्टि भुटन सुटन सबै एकदम मासुको चाहिँ परिकार परिकार पाकिरहेको छ। र यतापट्टि चाहिँ अहिले खाना खाने बेला पनि भइसकेको छ, किनभने बेलुका पनि हुन आँटिसक्यो नि त। अनि त्यही भएर केटाकेटीलाई टाढा घर हुनेले त पठाउनु पर्यो भनेर अनि यता चाहिँ खानासाना खुवाइरहेको छौँ। हामीले खाजा त अघि खाइसक्यौँ होइन, भिडियो चाहिँ सानो भयो, नरिसाउनु होला तपाईँहरू। अनि सबजना लाइनै लागेर चाहिँ आनन्दले खाना खाइरहेका छन्। अनि यतातिर हामी बाँड्ने कामहरू सबैको आफ्नो भइरहेको छ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी पनि छिट्याउला जस्तो पर्न पनि थाल्यो जस्तो भन्दै थियो, साइड साइडमा त पानी पर पनि भन्दै थियो। त्यही भएर हामी सबै सामानहरू समेटेर चाहिँ हामी घरतिर जानतिर लाग्छौँ। मैले चाहिँ स्पिकर बोकिरहेको छु पछाडिपट्टि र अनि सबजना चाहिँ अगाडि हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ओह्रालै ओह्रालो छ क्या, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो खालको छ। त्यही पनि हामी यस्तै हो, गाउँघरमा सम्म त कहाँ चाहिँ हुन्छ र।